Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख र उपसभामुख निर्वाचनका विषयमा सत्तारूढ नेकपाभित्र अन्यल छ। सभामुख उम्मेद्वार र उपसभामुख पद खाली गराउने बारे नेकपा नेताहरूले निर्णय गर्न सकेका छैनन्। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार प्रयासको आरोप लागेका कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि सभामुख पद खाली छ, जसमा नेकपाले स्वाभाविक दाबी रहेको बताएको छ। तर कसलाई सभामुख बनाउने भन्ने बारेमा निर्वाचन प्रक्रिया सुरु हुन एक दिन मात्र बाँकी रहँदा पनि यकिन भएको छैन। उपसभामुख शिवमाया तुम्बाहाम्फेले पनि राजीनामा नदिएकाले नेकपाको नेतृत्वलाई सभामुखबारे निर्णय गर्न असहज भएको हो। सभामुखको निर्वाचन प्रक्रिया शुक्रबारबाट अगाडि बढ्दैछ। बिहिबारको कार्यव्यवस्था परामर्श समिति बैठकले प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भोलि जारी गरेको छ, जसको पहिलो नम्बरमा सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउने लेखिएको छ। सभामुख कसलाई बनाउने भन्नेमा नेकपा पूर्व एमाले र पूर्व माओवादीमा विभाजित छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व एमालेबाट सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेको उनी निकट नेताहरूले बताउने गरेका छन्। निर्वाचन आउन लागेको र संसदका अबका बैठक झन पेचुलो बन्ने आकलनका साथ आफूलाई काम गर्न सहज हुने भएकाले ओलीले नेवाङलाई पठाउन खोजेका हुन्, जसको ग्रीन सिग्नल ओलीले नेवाङलाई दिइसकेका छन्। आफू छैठौं पटक सभामुख बन्न तयार रहेको पनि नेवाङले यसअघि नै बताइसकेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफू निकट नेताहरूलाई पूर्व माओवादीबाट नै सभामुख बन्ने बताउने गरेका छन्। त्यस्तो अवस्थामा अग्नि सापकोटालाई अगाडि सार्ने उनको तयारी छ। पूर्व माओवादीका नेताहरूमा प्रचण्डले अन्तिममा नेवाङको नाममा सहमति जनाउने हुन् कि भन्ने आशंका पनि छ। अध्यक्ष प्रचण्डले सबै पद छोड्दै जाने हो भने संगठनको तल्लो तहसम्मका पूर्व माओवादी कार्यकर्ताहरूमा नकारात्मक सन्देश जाने नेताहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। प्रचण्डले यसअघि आफू कार्यकारी अध्यक्ष भएर ओलीलाई 5 वर्षका लागि प्रधानमन्त्रीमा स्वीकार गरेका थिए। नेकपा संसदीय दलका उपनेता नेवाङले भने पार्टी एकीकरण भइसकेपछि पूर्व एमाले र पूर्व माओवादी भनेर नभई क्षमता र आवश्यकताका आधारमा जिम्मेवारी बाँडफाँड गरिने बताएका छन्। पूर्व माओवादीका नेताहरू भन्ने सिद्धान्तमा पार्टी एक भइ नसकेको भने पनि व्यवहारमा त्यस्तो नभएको तर्क गर्दछन्। सभामुख अप्रत्याशित अग्नि सापकोटा पनि यो कुरा बताइसकेका छन्। संगठनको एकतादेखि मन्त्रीको जिम्मेवारी दिँदासम्म पूर्व एमाले र पूर्व माओवादी भन्ने गरेकाले सभामुख पूर्व माओवादीबाटै हुनुपर्ने उनीहरूले तर्क गर्दछन्। सभामुख कसलाई बनाउने भन्ने बारेमा नेकपाका अध्यक्ष द्वय ओली र प्रचण्डबीच आज साँझ बालुवाटारमा छलफल गर्ने तयारी भएको छ। तर अध्यक्ष प्रचण्ड चितवनमा नफर्किएकाले आज मात्र छलफल हुने भएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफूलाई सभामुख बनाउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिइरहेकी छिन्। सभामुख महराले गल्ती गरेको र त्यसको सजाय आफूलाई पनि हुन नहुने उनको तर्क छ। नेकपाले सभामुखमा उम्मेदवारी दिनका लागि उपसभामुख पद खाली हुनुपर्छ। तुम्बाहाम्फेले नेकपाबाट उपसभामुख भएकी हुन्। सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। उपसभामुखले राजीनामा नदिने भए नेकपाले सभामुखमा उम्मेदवारी दिन नहुने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले बताएका छन्। नेता लेखकले यो विषयमा नेकपाका अध्यक्ष प्रचण्ड र उपनेता नेवाङसँग पनि कुरा भएको जानकारी दिएका छन्। ज्येष्ठ सदस्यले सभामुख र उपसभामुख निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नुभयो र प्रक्रिया अगाडि बढाउनुभयो भनेर जाति हुन्छ। लेखकले भने उपसभामुखले राजीनामा नदिई नेकपाले उम्मेदवारी दिन खोज्यो भने जटिलता उत्पन्न हुन सक्छ। सभामुखको मात्रै निर्वाचनको घोषणाले उपसभामुख छँदैछ भन्ने बुझिन्छ, त्यस्तो अवस्था जटिल आउँदछ। अधिवेशनको पहिलो बैठक सञ्चालनका लागि सभामुखको अनुपस्थितिमा उपसभामुखले गर्नेमा काङ्ग्रेसले सहयोग गरेको लेखकले बताए। उपसभामुख निर्वाचन कार्यतालिका प्रकाशन गर्नु पहिला नै उपसभामुखले राजीनामा नगर्ने हो भने सभामुखमा दावी गर्न नपाइने भन्ने नेकपालाई जानकारी गराइएको उनले बताएका छन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले पनि पहिला उपसभामुख पद खाली गराएर मात्र सभामुख को बन्ने भन्नेमा छलफल हुने बताए। उनले सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको र त्यसको कार्यान्वयनका लागि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको बताए। उनले संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नेकपा बाध्यता रहेको धारणा राखे। उपसभामुखलाई कुन दलको मानेर उम्मेदवारी दिने भन्ने प्रश्न उठ्छ। एउटै दलको पर्यो भनेर सर्वोच्च अदालतमा मुद्दा परेको छ। कि त सर्वोच्चले फैसला गर्नु पर्यो, नत्र नेकपाले सभामुखको मात्रै निर्वाचन अगाडि बढाउँदा नेकपाले उम्मेदवारी दिन नपाउने भन्ने अवस्था के गर्ने भन्ने प्रश्न आउँदछ। सभामुख र एउटै पार्टीको भएको भन्दै विपक्षी काङ्ग्रेसले सदन अवरुद्ध समेत गरेको थियो। नेकपाले तुम्बा हाम्फेलाई सभामुख निर्वाचन कार्यतालिका सुरु हुनु पहिला नै उपसभामुखबाट राजीनामा दिन आग्रह गर्ने गुरुङले बताएका छन्। तुम्बा हाम्फेले भने सभामुखको निर्वाचन कार्यतालिका तय गर्ने र निर्वाचन समिति गठन गरेर निकास दिने कुनै बाधा नपर्ने बताएका छन्। शुक्रबारको बैठकको कार्यतालिका अगाडि बढाउने उनले बताएका छन्। उपसभामुखबाट राजीनामा दिनका लागि तुम्बा हाम्फेले आफूलाई सभामुखको उम्मेद्वार बनाउनु पर्ने माग राखेकी छिन्। उनले आफू निकट सांसदहरूसँग अध्यक्षद्वयले आफूलाई सभामुख उम्मेद्वार बनाउने निर्णय गर्नुपर्ने, त्यस्तो नगरे आफू के कारणले सभामुख हुन अयोग्य हो भनेर तथ्य र कारणसहित प्रस्तुत हुनुपर्ने बताउने गरेकै छन्।